आज तिहारको पाँचौं दिन गाई र गोरुको विधिपूर्वक पूजा आराधना गरियो। गाईलाई पवित्र मानी पूजा गर्नाले शुद्धता प्राप्त हुने धार्मिक मान्यता। मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तार्ने विश्वास। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गाई पूजा सम्पन्न। राष्ट्रपति पौडेलले शीतल निवासमा विधिपूर्वक गाईको पूजा गरी गाईलाई खानेकुरा खान दिएको राष्ट्रपतिको सचिवालयद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सम्बतको शुभकामना। नेपाल सम्बतले नेपाली मौलिकता, राष्ट्रियता र सामाजिक इतिहास बोकेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्न सबैसँग सहयोगको अपेक्षा गरेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। आगामी निर्वाचनमा जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीद्वारा शंखधर सखाको शालिगमा माल्यार्पण। नेपाल सम्बतले भाइचाराको संस्कृतिलाई जीवन्त राखेको उपराष्ट्रपति राम सहाय प्रसाद यादवको भनाई। नेपाल सम्बत हाम्रो राष्ट्रिय पहिचानको प्रतीक हो भन्दै सभामुख देवराज घिमिरेको भनाई। नेपाल सम्बत 1146 ले सबै नेपालीलाई संवैधानिक उपलब्धिको रक्षा गर्दै समुन्नत, समावेशी र सुशासित नेपाल निर्माणतर्फ एकजुट भई अघि बढ्ने प्रेरणा प्रदान गरोस् भन्दै शुभकामना। जेनजी आन्दोलनपछि पहिलो पटक बालकोट पुगे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। बालकोट घर अवलोकनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, यो आन्दोलन होइन षड्यन्त्र हो, मौलिकताको रक्षा गर्दै राष्ट्रिय एकतालाई बलियो बनाउनु पर्नेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रिय स्वाधीनता र राष्ट्रको हितमा एकताबद्ध नेपाली नै हाम्रो शक्ति भएको नेपाल सम्बतको अवसरमा शुभकामना दिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले अझै जेनजीलाई उचालेर हामीहरूलाई दबाब दिन खोजिरहेको छ भन्दै केपी शर्मा ओलीको सरकारप्रति कटाक्ष। सरकारले आफू विरुद्ध थप योजना बनाइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आशंका। निर्वाचनको वातावरण बनाउन सरकार गम्भीर भएर लाग्नुपर्ने नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। तोकिएको समयमै निर्वाचन हुनुपर्ने र छठ पर्वपछि वामपन्थी एकताको नयाँ परिस्थिति देखिने प्रचण्डको विश्वास। लोकतन्त्रमाथि टेकेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्दै नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डको आह्वान, राष्ट्रिय एकता कायम गरी निर्वाचनमा जाउँ, देशलाई ठूलो दुर्घटनामा जानबाट बचाउन सहजीकरणको भूमिका आफूले खेलेको प्रचण्डको विश्वास। बालुवाटार बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको माग, निर्वाचन आयोग पुनर्गठनदेखि संविधान संशोधनसम्म निर्वाचन आयोगबाट दलीय छाया हट्नुपर्नेमा रासोपाको अडान। बालुवाटार बैठकमा राप्रपाको प्रस्ताव, जेनजी दल र राज संस्था सहितको त्रिपक्षीय समझदारी गरौँ। बालुवाटार बैठकको निष्कर्ष, दलहरू निर्वाचनमा जाने संकेत, सरकारमाथि सुरक्षाको प्रश्न। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउने थेबे युवा संघमा नरहेको एमाले निकट युवा संघको दावी।